नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ र आज 22औं दिन हामी पोजिसन र मोसन जनाउने शब्द अर्थात् प्रिपोजिसनको बारेमा चर्चा गर्नेछौँ। जस्तो पोजिसन भने के हो, मोसन भने के हो भन्यो भने कुनै पनि चिज कहाँ छ भनेर चाहिँ पोजिसन हो। कुनै पनि चिज कहाँ छ भनेर वर्णन गर्नु भनेको पोजिसन बताउनु हो र ती चिज कसरी मुभ गर्छन्, कसरी यताउति सर्छन् भन्यो भने त्यो मोसन हो। अब हामी दुईटा मूल कुरामा हेर्छौँ। दुईटा मूल कुरा, एउटा पोजिसन भनेको कुनै पनि वस्तु अहिले कहाँ छ त पोजिसन भयो, र त्यो वस्तु कतातिर सर्दैछ त्यो मोसन भयो। र यसलाई जनाउने मोसन र पोजिसनलाई जनाउने शब्दलाई हामी प्रिपोजिसन भन्छौँ। जस्तो एउटा हामी यो कार र पुलको कल्पना गरौँ। पुलमाथि कार छ, कल्पना गर्ने कि पुलमाथि कार छ भन्यो भने अब the river is below the car, नदी कहाँ छ त? कारभन्दा मुनतिर छ, तल। The road is underneath the car, सडक चाहिँ ठिक्क कारको मुनतिर छोएर बस्नु अन्डरनिथ भन्छ। The sky is above the car, आकाश कहाँ छ? माथि, कारभन्दा माथि छ। The road stretches in front of and behind the car, सडक कतातिर छ त? अगाडि, कारको अगाडि र कारको पछाडि फैलिएको छ। अनि a person is standing by or beside the car, एउटा मान्छे के छ त? कारको छेउमा उभिराखेको छ। अब हाई र लो पोजिसन जनाउनलाई हामी ओभर र अन्डर प्रयोग गर्छौँ। जस्तो डाइरेक्टली माथि छ, डाइरेक्टली अबभ छ भने ओभर, डाइरेक्ट बिलो छ भने अन्डर गर्ने, अथवा नजिक नजिक छ भने पनि ओभर र अन्डर हेरेर गर्ने। The man had a cut over his eye, त्यो मान्छेले कहाँ काट्यो त? आँखाभन्दा माथि, आँखाभन्दा माथि नजिकै, आँखा नजिकै अलिकति यहाँनिर आँखामाथि काट्यो, ओभर the I, over. अब बिलो र अबभ चाहिँ कहाँ प्रयोग गर्ने त भनेको कुनै चिज एउटाभन्दा तल, एउटा वस्तुभन्दा एउटा तहभन्दा तल अथवा एउटा तहभन्दा माथि छ भने अबभ गर्ने, हायर छ भने बिलो छ भने, लोवर छ भने बिलो प्रयोग गर्ने। र अन्डरनिथ चाहिँ कहाँ हुन्छ त भन्यो भने दुईटा चिजले एकअर्कालाई छोएको छ भने अन्डरनिथ। जस्तो the bridge is underneath the car भनेको थियो नि हामीले। अब नजिकै जनाउने शब्द जस्तो बाहिर बिसाइडले के गर्छ त? छेउमा, एट the side of भन्ने जनाउँछ। र यसले अर्को के पनि जनाउँछ, एउटा वस्तु अर्को वस्तुको नजिकै छ भन्ने जनाउँछ। जस्तो she sat in a chair by the door, उनी ढोका नजिकै कुर्सी राखेर बसिन् भनेको नजिकै। अब पोजिसन सर्टकट, कहिलेकाहीँ हामी के गर्छौँ भन्यो भने हामी कुनै पनि चिज कहाँ छ भनेर वर्णन गर्नलाई हामी छोटो शब्द प्रयोग गर्छौँ। यसलाई हामी के भन्छौँ? पोजिसन एडभर्ब, एडभर्ब प्रयोग गर्छौँ सर्टकट, ताकि हामीले त्यो नाउन प्रयोग गरिराख्नु नपरोस्। जस्तो कमन सर्टकट हेर्ने, an airplane flew overhead, plane कहाँबाट उड्यो? टाउको माथिबाट, भनेको फ्ल्यू ओभर एबभ अस भन्नुको साटो एकैचोटि ओभर हेड गर्ने। He fell into the water below, below भनेको बिलो the bridge, पुलभन्दा मुनतिर पानीमा खस्यो भनेको। Would you like to sit in front, in front भनेको इन the front seat भनेको। यो चाहिँ के हो? एडभर्ब हो, छोटो। ग्रुप र सर्कल जनाउनलाई हामी बिट्विन, अमङ र अराउन्ड प्रयोग गर्छौँ। दुईटा चिजको बिचमा छ भने बिट्विन गर्ने, जस्तो the house is between two trees, घर कहाँ छ? दुईटा रुखको बिचमा। र दुईटाभन्दा बढी चिज छ भने चाहिँ अमङ गर्ने, the house is among trees. चार पाँचवटा रुखको बिचमा छ भने the house is among trees गर्ने। र अराउन्ड चाहिँ के भन्छ त? वरिपरि घेरेको छ भने अराउन्ड। जस्तो the police were standing around the building, पुलिसहरूले घर घेरेर बसेका छन्, बसेका थिए। अब मुभमेन्ट जनाउने शब्द, कुनै पनि चिज चाहिँ कसरी मुभ छ, मुभ गरिरहेको छ भन्यो भने त्यो डिरेक्सन जनाउने शब्द चाहिँ धेरैवटा हामीले प्रयोग गर्छौँ। जस्तो टुवर्ड्स भन्यो भने त्यो दिशातिर गइराखेको भन्ने हुन्छ। इन्टु भन्यो भने भित्रबाट बाहिर गएको, आउटसाइड टु इनसाइड। अनि आउट अफ भनेको चाहिँ भित्रबाट बाहिर, फेरि ठिक उल्टो, इन्टुको उल्टो out of. The train sped into the tunnel, rail दौडेर कहाँ गयो त? टनेल, सुरुङभित्र गयो, भनेको आउटसाइडबाट इनसाइड गयो, इन्टु।
पासिङ थ्रु भनेको कुनै ठाउँमा पुगेर पुग्नु अनि त्यहाँभन्दा अगाडि बढ्नु। त्यसलाई चाहिँ जस्तो कुनै हिँड्दै गयो, त्यो ठाउँमा पुग्यो र त्योभन्दा अगाडि बढ्यो, त्यसलाई हामी प्यासेज भन्छौँ। जस्तो पास्ट प्रयोग गर्छौँ यसमा, त्यही चिजको छेउबाट जानु पास्ट, अथवा त्यसलाई एक छेउबाट अर्को छेउमा जाने हो भने थ्रु। जस्तो we drove past the town hall, हामी टाउन हलमा पुग्यौँ अनि त्योभन्दा अगाडि बढ्यौँ। We passed across the bridge, हामी पुलको वारपार गऱ्यौँ। अब हामी एकचोटि अभ्यास गरिहेरौँ। तलका वाक्यमा बेस्ट वर्ड छान्नुहोस्। 1, the sun is shining overhead or between, which is correct? अनि टूमा अब यहाँ के हुनु पर्यो त? The sun is shining overhead गर्ने, अस गरिराख्नु पर्दैन। अनि दुईमा I found my keys among अथवा between the two cushions on the sofa. Two भन्न साथ के भयो त? बिट्विन हुने भयो, अमङ हुने भएन, बिट्विन गर्नु पर्यो। तिनमा the dog ran into अथवा above the kitchen to find food भनेको the dog ran into the kitchen गर्नु पर्यो। चारमा she sat beside अथवा through her friend at the movie. के गर्नु पर्यो? She sat beside her friend गर्नु पर्यो, beside. We walked past कि under the park on our way home. घर जाने बाटोमा हामी पार्कको बाटो गयौँ, पार्क हुँदै गयौँ भनेको we walked past the park गर्नु पर्यो अन our way home. अब संक्षेपमा कुनै पनि चिज कहाँ छ भनेर पोजिसनले जनाउँछ, जस्तै अबभ, बिलो, बाई, बिट्विन। र बिट्विन चाहिँ दुईवटा चिजको बिचमा, अमङ चाहिँ धेरै चिजको बिचमा। मोसन के हुन्छ त? कुनै पनि चिज हिँडिराखेको छ भने टुवर्ड्स, इन्टु, आउट अफ जस्ता शब्द प्रयोग गर्ने। प्यासेज भनेको चाहिँ त्यो ठाउँमा पुग्ने र त्यो ठाउँबाट अगाडि बढ्ने। जस्तो त्यसमा चाहिँ हामीले प्रयोग गर्ने शब्द के हो? पास्ट अथवा अक्रस। अब 23औँ दिन हामी डिरेक्सन र डिस्टेन्सको बारेमा पढ्छौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोस्। धन्यवाद।